हेमन्त सेढाई सर हाम्रो साथमा हुनुहुन्छ। सेढाईजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सेढाई सर?
ठिकै छ।
अब आज पूर्व मन्त्री, साहित्यकार तथा पुराना वामपन्थी नेता प्रदीप नेपालको निधन भएछ। सर्वप्रथम उहाँलाई हार्दिक श्रद्धा सुमन। र इन्ट्रेस्टिङ कुरा चाहिँ पत्रकार टिकाराम यात्री दाईले सेयर गर्नुभएको छ। उहाँले चाहिँ मर्ने बेलामा मलाई श्रद्धाञ्जली चढाउनको लागि सायद यो राष्ट्रिय झन्डा नओढाउनु अथवा झन्डा नओढाउनु भनेर उहाँले भन्नुभएको थियो भन्ने कुरा आयो होइन। यो चाहिँ के कारण रहेछ सर?
अब वरिष्ठ वामपन्थी नेता, वरिष्ठ साहित्यकार प्रदीप नेपालप्रति हामीले चाहिँ हार्दिक श्रद्धासुमन अर्पण गरौँ। उहाँ लामो समयदेखि पार्किन्सन रोगबाट चाहिँ शिथिल हुनुहुन्थ्यो। अब आज उहाँले चाहिँ यो धरतीलाई छोडेर जानुभयो र उहाँले अन्तिममा मर्नुभन्दा अगाडि एउटा इच्छापत्र लेख्नु भएको रहेछ।
इच्छापत्र नै?
त्यो इच्छापत्रमा चाहिँ मलाई कुनै पनि पार्टी कार्यालयमा नलगियोस् र पार्टीको झन्डा नओढाइयोस् भन्नुभएको रहेछ।
ए, पार्टीको झन्डा चाहिँ नओढाइयोस्।
पार्टीको झन्डा, कुनै पनि पार्टीको झन्डा मेरो शरीरमाथि नपरोस् र हाम्रो परम्परा अनुसार म जहाँ मर्छु त्यहीँबाट सिधै आर्यघाटमा लगेर चाहिँ मेरो दाह संस्कार गरियोस्, पार्थिव शरीरलाई पार्टी कार्यालयमा लगेर चाहिँ श्रद्धाञ्जली सभामा पनि नराखियोस्।
ए, श्रद्धाञ्जली सभामा पनि नराखियोस्। त्यही भएर चाहिँ पार्टी कार्यालयमा नलैकन अहिले तपाईँको आर्यघाट लगिसक्यो।
श्रद्धाञ्जली हो। त्यस पछाडि नेकपा एमाले खोजनीति गरेको रहेछ, उहाँको शरीरलाई चाहिँ पार्टी कार्यालयमा राख्ने हो कि भनेर पार्थिव शरीरलाई। तर उहाँको परिवारले चाहिँ बुवाको इच्छा यो छ होइन भनिसके पछाडि चाहिँ उहाँको शरीरमा कुनै पनि पार्टीको पनि झन्डा नओढाउने र पार्थिव शरीरलाई चाहिँ श्रद्धाञ्जली सभाको निमित्त पनि नराख्ने। अरू नेताहरू जसरी राखिन्छ नि पार्टी कार्यालयमा लगेर लाइन लाएर होइन, फुलको गुच्छा चाहिँ गर्ने, पार्टीको झन्डा ओढाउने, पार्टीका चाहिँ नेताहरू चाहिँ आउने होइन, त्यो काम नगरियोस् भनिसके पछाडि उहाँले चाहिँ यो अन्तिम पत्र त्यो लेख्नु भएको रहेछ। त्यो बमोजिममै अब हस्पिटलबाट सिधै अहिले आर्यघाट लाने तयारी हुँदैछ भनेर भर्खर समाचार पढ्न पाइयो। यो चाहिँ नेपालको राजनीतिमा पार्टीको झन्डा, पार्टीले पद दिएन होइन, पार्टीले मूल्याङ्कन गरेन, प्रधानमन्त्री हुन पाइन, त्यसमाथि नि पटक पटक हुन पाइन, आफ्नो चाहिँ श्रीमतीलाई बनाउन पाइन, साला सालीलाई बनाउन पाइन, सम्झी सम्झिनालाई बनाउन पाइन, धन थुपार्न पाइन भन्नेहरूको निमित्त र मरिसके पछाडि पनि फेरि पार्टी कार्यालयमा लगेर शव राखेर श्रद्धाञ्जली सभा गरेर चाहिँ मरे पछाडि पनि त्यो चाहिँ अपेक्षा जो गरिन्छ नि हो, त्यो परम्परा चाहिँ एउटा तोड्ने काम भएको छ। यो चाहिँ मलाई सबैभन्दा चाहिँ घत लागेको कुरा चाहिँ पार्टीको झन्डा मलाई नओढाउनु, कुनै पनि पार्टीको भनेको एमाले पनि त टुक्रा टुक्रा भएको छ होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ हिजोका एमाले, हिजोको मार्क्सवादी हुँदै माले हुँदै बनेको एमाले, मनमोहनको मार्क्सवादी, अब सिपी मैनालीहरूको माले होइन, आरके मैनाली सिपी मैनालीहरूको माले एकता भए पछाडि बनेको, त्यहाँ त सबै नेता आउँथ्यो होला नि त होइन, सबै आउँथ्यो होला प्रायः। तर उनले त्यो इच्छा व्यक्त गर्नु भएन। जहाँसम्म लाग्छ मलाई चाहिँ उनलाई अन्तिम समयमा कसैले पनि हेरेन। उनी बिरामी भएर धेरै समय थलिनु भयो। हेर्नुहोस्, थलिँदा पनि कुनै पनि नेता उहाँलाई स्वास्थ्य बुझ्नको निमित्त गएको भन्ने सुन्नमा पाइएन। नाम चलेका नेताहरू, छिटोफुटो कार्यकर्ताहरू गए होलान् घरमै होइन, तर नाम चलेका नेताहरू उहाँहरूलाई राम्रै जानकारी थियो कि उहाँको स्वास्थ्य अवस्था क्रिटिकल छ भन्ने कुरा। तर पनि उहाँहरू अब सत्ताको निमित्त लुचाचुडी, मन्त्री को बनाउने को फेर्ने, राजदूत को बनाउने को फेर्ने, गभर्नर को बनाउने को फेर्ने, प्राधिकरणमा के गर्ने भन्नेतिर लाग्नुभयो। आफ्नो नेताको चाहिँ तपाईँको चाहिँ स्वास्थ्यको चिन्ता पनि उहाँहरूलाई भएन। त्यति मात्रै होइन, आफ्नै नेताहरू चाहिँ त्यसरी दुर्घटना अथवा हत्या के हो त्यसरी मारिन पर्यो। यो सबै कुरा त प्रदीप नेपाललाई राम्ररी थाहा छ नि। उनी लामो इतिहास भएको नेता, आज 72-73 वर्ष उमेरमा उहाँको चाहिँ निधन भयो होइन। यो सबै यो फोहोरी राजनीति, स्वार्थको राजनीतिबाट उहाँले कमसेकम एउटा नजिर स्थापित गर्नुभयो कि हामी हिजो जसरी आएका थियौँ होइन त्यसरी नै जानुपर्ने हो। सम्पत्ति धन सम्पत्ति हुने कुरो केही होइन। यो श्रद्धाञ्जली सभा गरेर पार्टीको झन्डा ओढाएर बेकार मलाई चाहिँ तपाईँको जे बिटोलो नबनाऊ भन्ने ढङ्गको उहाँको चाहिँ एउटा सन्देश पनि हुनसक्छ।
ठिकै छ, त्यो पनि एउटा नयाँ सुरुवातै भयो। अब अर्को खबर चाहिँ के छ भने हिजो तपाईँ हाम्रो प्यारो काका खेमराज सेढाईजी पक्राउ पर्नुभयो। चैत 15 गतेको तिनकुनेको त्यो प्रदर्शनमा सहभागी भएको भनेर प्रहरीले हिजो एउटा कार्यक्रम थियो यही जनआन्दोलन समितिको, त्यो कार्यक्रमबाटै उहाँलाई चाहिँ औषधि मैले ल्याएको छुइनँ, मलाई घर पुर्याइदियो बाबु हो, अनि त्यस पछाडि बरु लैजानु भन्दा भन्दै पनि जबरजस्ती उहाँलाई लिएर गयो, बरु औषधि हामी ल्याइदिन्छौँ भन्यो भन्ने कुराहरू आइरहेछ। तर अब कुरा चाहिँ के भने काका दुर्गा प्रसाईसँग निकट हुनुहुन्थ्यो, उहाँको कार्यक्रममा उहाँ अतिथि बनेर धेरै ठाउँमा जानुभएको तपाईँ हामीलाई थाहा छ। त्यो चैत्र 15 गतेको घटनामा उहाँ स्टेजमा हुनुहुन्थ्यो भन्ने कुरा त हामीले त्यही दिन पनि सुन्यौँ, उहाँले सायद सार्वजनिक अन्तर्वार्तामा पनि बोल्नु भएको छ। तर एउटा ढुङ्गा कतै प्रहार गरेको, काहीँ कतै अराजक गतिविधि गरेको, काहीँ कसैलाई भड्काउ चाहिँ आदेश दिएको, जाम निषेधाज्ञा तोड्न जाम भनेर आफै अगाडि बढेको त काहीँ कतै भिडियो फुटेजहरू आजसम्म आएको छैन। उहाँ त्यस पछाडि पनि आनन्दले शान्तसँग बसिरहनु भएको थियो। त्यो मञ्चमा अराजक भाषण गर्नेहरूलाई अहिलेसम्म पक्राउ गरेको छैन। केही ओली थर भएकाहरूलाई, ओलीजी प्रधानमन्त्री हुनुहुन्छ तर ओली थर भएका अराजक भाषण गर्नेहरूलाई पक्राउ गरिँदैन। अनि हाम्रो काकालाई चाहिँ न्युरी मुन्टे पारेर त्यसरी लगिन्छ। यो त प्रतिशोध हो भनेर के अनलाइनहरूले लेख्न थाले सर, के हो सर यो?
अब हेर्नुहोस्, खेमराज सेढाई मेरो काका, हेर्नु, अब उहाँ चाहिँ मलाई के लाग्छ भने नि, दुर्भाग्य भन्नुपर्छ होइन, किसुनजीको सानिध्यमा हुर्किएको, पटक पटक किसुनजी प्रधानमन्त्री भएको होइन, प्रधानमन्त्री हुँदा पनि कहीँ कतै लाभको पदमा नबसेको
किसुनजी प्रधानमन्त्री हुँदा पनि उहाँ फेरि राजनीतिक सल्लाहकार हुनुहुँदो रहेछ।
हो, राजनीतिक सल्लाहकार स्वकीय सचिव पनि हो होइन। त्यति मात्र होइन, अरूको विश्वास नलागेर काकाको आफ्नै जिप थियो, किसुनजीलाई अगाडि राखेर आफैले ड्राइभ गरेर हिँड्ने हो काका त्यति बेला पनि, हेर्नुहोस् है।
ए
अनि माओवादीले एकचोटि आक्रमण गर्दाखेरि पनि उहाँलाई धन्य गोली लागेको, गाडीको सिसा चाहिँ एउटा सिसा फुटेर अन्त परेको, धन्य उहाँलाई गोली लागेको त्यति बेला पनि, हेर्नुहोस्। त्यो समयमा पनि, माओवादी द्वन्द्वकालमा पनि, सङ्कटकालमा पनि, हेर्नुहोस्, द्वन्द्वकाल भन्नु सङ्कटकाल भन्नु, हेर्नुहोस्।
सङ्कटकालमा
अब बीपीको एउटा लिगेसी समातेर हिँडेको तपाईँ हामी उहाँको घरमै गएका छौँ। यत्रो टुक्रा जमिनमा एउटा सानो छाप्रो बनाएर बस्नु भएको छ उहाँ, हेर्नुहोस्। हामीले अहिले देखाएका छौँ कि प्रधानमन्त्रीको एकचोटि मात्रै स्वकीय सचिव हुने मान्छेको कत्रो छ लीला, हेर्नुहोस् कति ठाउँमा छ सेयर, हेर्नुहोस्।
कुरा छोड्नु, त्यही कृष्णप्रसाद भट्टराईको इर्द गिर्दमा दगुर्ने केही नेताहरू अहिले अरबपति छन्,
अनि हेर्नुहोस् त, पार्टी प्यालेस सञ्चालन गरेर बसेका छन्, कतिवटा रेस्टुरेन्ट छ, हेर्नुहोस्, कतिवटा के छ उहाँहरूको एउटा छ,
गाउँ जाँदा हेलिकप्टरमा जान्छन्
के गर्छन्। अब उहाँ कहिले पनि कसैलाई पनि मेरो कारणले चित्त नदुखोस् भन्ने त्यो लिगेसीमा हुर्केको मान्छे, हेर्नुहोस्, रमाइलो गर्ने, अलि ठट्टा गर्ने, दुखी भएको मान्छेलाई पनि खुसी बनाउने, हेर्नुहोस्।
होइन, यहीँ आएर भुइँमा
बरु मेरो कारणले कोही कसैको पनि आँखाबाट एक थोपा आँसु पनि नझरोस्, मेरो कारणले कसैलाई पनि चाहिँ तपाईँको चाहिँ काँडाले पनि नकोतरोस्, ठेस पनि नलागोस् भन्ने टाइपको नेता उहाँ। उहाँले चाहनु भएको भए त्यति बेला पनि मन्त्री हुन सक्नुहुन्थ्यो, सांसद हुन सक्नुहुन्थ्यो, राष्ट्रिय सभातिर गएर चुनावै हारे पनि 51 सालको निर्वाचनमा त नेपाली काङ्ग्रेसका नेताहरूले हराइदिए उहाँलाई, हेर्नुहोस्। किसुनजीको प्यानलको भएको कारणले गर्दा नेपाली काङ्ग्रेसका नेताहरूले नुवाकोटबाट उनलाई हराइदिए, हेर्नुहोस्, हो हारे, हेर्नुहोस्।
हो त डाक्टर लोहनीसँग हारेको अरे
काङ्ग्रेसकै अहिले जीवितै छन् दुईजना नेता, ती दुईजना नेताले उनलाई हराइदिए, हेर्नुहोस्। अब त्यस्तो किसिमको सन्त स्वभावको नेता अहिले तपाईँले भनिहाल्नुभयो हो। अब उहाँ दुर्गा प्रसाईसँग नजिक हुनुहुन्थ्यो, उहाँ सँगसँगै गाडीमा पनि हिँड्नुहुन्थ्यो होइन, पोखरा चाहिँ तपाईँको चाहिँ झापा तराईतिरका कार्यक्रमदेखि लिएर धेरै कार्यक्रममा उहाँ हिँड्नु भएको देखिन्थ्यो। तर उहाँको त्यो भित्र मनमा चाहिँ कहीँ पनि पाप छ जस्तो मलाई लाग्दैन। हामीले धेरै सङ्गत गऱ्यौँ होइन, सङ्गत गर्दाखेरि त्यो कहीँ कतै देखेन। त्यस कारणले गर्दाखेरि अब यो हिजो उहाँलाई अकस्मात 15 गतेको घटनालाई लिएर जुन ढङ्गले
होइन। त्यसो एकछिन, त्यसो हो भने यो के अरे तामाङ राप्रपाको नेता के बुद्धिमान तामाङलाई पक्राउ गर्नु पर्यो, किनभने उनी पनि मञ्चमा थिए, सायद लोहनी पनि थिए कि जस्तो लाग्छ मलाई।
बुद्धिमान तामाङ हो
लोहनीको चाहिँ वास्तविक कुरो आइसकेको छैन। खुसबु ओली त्यहीँ थिइन्, भाषण गर्दै थिइन्, अरू थुप्रै मानिसहरू त्यो मञ्चमा थिए।
हो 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 हो
अनि छानेर सल्लाहकार भनेर छानेर हिजो त्यो ठाउँमा नभएको हिसाबले स्वागत नेपाललाई त छोड्यो होइन, तर त्यो ठाउँमा भएर पनि उनले त काहीँ कतै ढुङ्गा हानेको, काहीँ कतै अराजक अभिव्यक्ति दिएको, उग्र भाषण दिएको त काहीँ हामीले सुनेको छैनौँ नि।
छोडियो, हो देखेन। अब उनी पनि हेर्नुहोस् है,
अनि यो त के भने देउबाको बिहेमा 75,000को हिराको औँठी मैले किनिदिएको भनेर इन्टरभ्यूमा उहाँले खोल्नुभयो नि, यसकै प्रतिशोध चाहिँ अहिले देउबाले साधेको हुन् भनेर केही अनलाइनहरूले लेखेका छन्।
अब मैले पनि
अब हेर्नुहोस् है, यसमा तपाईँको त्यहाँ प्रहरी कहाँ सोद्धाखेरि पनि अघि एकजना साथीले भेट्न जाउँ न भन्नुभयो, सोद्धा पनि के गरे यस्तो बिचरा बुढा मान्छेलाई भनेको, हाम्रो होइन सर काम, हाम्रो त ल्याउने समात्ने हो, माथिको आदेश हो भन्छन् रे कि। अब माथि भने कति माथि हो?
ए हो, अब त्यसमाथि पनि त्यो टाइपको नेता उहाँ होइन, अनि न उहाँले त्यो दिनलाई 15 गते त्यहाँ मञ्चमा भए पनि उहाँ जस्तै त्यो मञ्चमा त नअट्टाइ नअट्टाइ थियो नि त, हेर्नुहोस् मञ्चभरि थियो, मञ्चभरि मध्ये पनि छानी छानी
त्यो संसदको समितिमा गएर बुद्धिमान तामाङले भनेका होइनन्, मैले त राजाको भन्दा ठुलो दुर्गा प्रसाईको फोटो देखेँ अनि म त त्यहाँबाट भागेँ।
त्यस पछाडि म हिँडेँ भने उनले।
अब उनलाई समात्न पर्दैन त, उनी पनि त थियो त त्यहाँ
अब हेर्नुहोस् त्यति मात्र होइन, राप्रपाकै नेताहरूले पनि कोहीले हतियार उठाउँछौँ भनेका छन्, हेर्नुहोस् भनेको भनेनन्, अनि हो हतियार उठाउँछौँ भनिरहेछन्।
भनेका छन् नि, परिआएमा हतियार उठाउँछु भनेको छैन।
कतिपय नेताहरूले चाहिँ तपाईँको चाहिँ अर्को क्रान्तिदेखि लिएर अनेक अनेक कुरा गरिरहेछन्, हेर्नुहोस्। अनि सङ्घीय संसदमै पनि आजै पनि चाहिँ तपाईँ ज्ञानबहादुर शाहीहरूले राजा भनेको बाघ हो भनेर तुलना गरिरहेछन् तीभित्र पनि, हेर्नुहोस् त्यो सबै कुरा छुट छ। अब के रहेछ भन्दा यो चाहिँ अब काकामाथि कुन किसिमले चाहिँ राजनीतिक प्रतिशोध भयो भन्ने कुरा त यहीँबाट पनि मूल्याङ्कन गर्न सकिन्छ।
होइन, त्यो
जस्तै रविन्द्र मिश्रहरू सडकमै थिए होइन,
75,000को हिराको औँठीको कुरा खोलिदिए पछाडि चाहिँ देउबा विशेष रूपमा रिसाएको भन्ने कुरा लेखिरहेको छन् अनलाइनहरूले,
हो अब नेपाल प्रेसमा मैले त्यही पढेँ, हो नेपाल प्रेसले त्यही लेखेको छ कि उहाँलाई तिनकुने घटनासँग सम्बन्धित भएर समाउनु पर्ने कारण थिएन, त कारण चाहिँ यो यो हुनसक्छ भनेर नेपाल प्रेसले चाहिँ छापेको देखिन्छ।
होइन त?
अब त्यहाँ मञ्चमा त नवराज सुवेदी थिए, नवराज सुवेदीलाई होम एरेस्ट गरेर मात्रै मिल्ने, हेर्नुहोस् है कार्यक्रमको त्यहाँ त उनी त संयोजक हो नि त, हेर्नुहोस् काका त सल्लाहकार मात्रै हो, हेर्नुहोस्
उनी चाहिँ संयोजकै
संयोजक नवराज सुवेदी। अनि 72 वर्षको काका खेमराज सेढाई त 72 वर्षको, 72 वर्षको मान्छे, त्यो पनि रोगी मान्छेलाई होम एरेस्ट गरिदिएको भए नि हुन्थ्यो होइन, अथवा बाबुराम भट्टराई माधव नेपालहरूलाई जस्तै घरमै गएर बयान ल्याए पनि हुन्थ्यो, हेर्नुहोस् बाबुराम भट्टराई माधव नेपालहरूलाई चाहिँ घरमै गएर बयान लिन मिल्ने, के भने यो देशमा दुई थरी कानुन छ भनिदिनु पर्यो।
दुर्गा प्रसादलाई दुर्गा
फेरि गिरफ्तार गर्दैमा त्यो आकाशै खसिहाल्यो त्यो पनि होइन, हेर्नुहोस्। तर न्याय चाहिँ पाउनुपर्छ, अन्याय हुनु हुँदैन। कुनै पनि व्यक्तिलाई राज्यले दुई थरी कानुन अथवा दुईवटा नजरले हेर्ने र आफूलाई मन नपरेको मान्छेलाई चाहिँ हामी अहिले चाहिँ ठाउँमा छौँ त्यस कारणले गर्दा ठेकान लाउँछौँ भनेर चाहिँ त्यो प्रतिशोध साधेको हो भने यो नितान्त चाहिँ तपाईँको चाहिँ गलत छ।
होइन, तपाईँले भन्दै आउनुभएको थियो नि, यो काङ्ग्रेस भनेको भाइ माले हो, राप्रपा भनेको भतिज एमाले हो भन्नुहुन्थ्यो, ठ्याक्कै मिल्यो क्या।
अनि
रविन्द्र मिश्र घाँडो भएको थियो एमालेमा कतिपय सन्दर्भमा, होइन, सरी राप्रपामा कतिपय सन्दर्भमा चाहिँ उहाँको राय बाजिने, कहिलेकाहीँ चाहिँ अगाडि नै चाहिँ पेलेर जान खोज्ने, होइन, कतिपय ठाउँमा नजाम नजाम भन्दा पनि उनी अग्रसर हुने, त्यही भएर उनलाई उपाध्यक्षबाट कसरी सिद्ध्याउनु थियो लगेर ठेगान लगाइदिए।
राप्रपामा
धवल शमशेर चाहिने मान्छे छुट्याएर लिएर आए। अब बुद्धिमान तामाङ त्यही मञ्चमा बसेका मान्छे त्यहाँ खुत्रो केही लागेन।
होइन, उनी मञ्चमा चाहिँ गएनन् बुद्धिमान तामाङ,
को मञ्चमा गएर मैले फोटो देखेँ भनेर सङ्घीय संसदमा बोलेका छन्।
होइन बाहिरबाट देखेँ भनेका छन् उनले।
कहाँ हुन्छ? बाहिरबाट देखिन्छ, तपाईँ हामीले देख्यौँ बाहिरबाट।
खै के हो
मञ्चभित्र जुन ब्यानर राखेको थियो त्यो ब्यानरको फोटो देखिसकेपछि अनि म निक्लेर हिँडेँ भनेका छन्।
अब के हो जे होस्, अब उनले चाहिँ
अनि राप्रपाका नेतालाई कसैलाई नछुने, हेर्नुहोस् एउटा रविन्द्र मिश्र बाहेक, अनि अरूहरूलाई चाहिँ छानी छानी खोजी खोजी यो चलाउने भनेपछि यो त प्रतिशोधै देखियो नि।
अब दुई थरी कुरा यहाँ चाहिँ आकर्षित हुन्छ। एउटा कुरा उहाँलाई सामान्य सोधपुछ गरेर छोड्न पनि सक्छ, तपाईँ त्यहाँ सहभागी हो कि होइन, अथवा तपाईँको चाहिँ कुन मनसाय हो होइन भन्ने ढङ्गको चाहिँ अनुसन्धान पनि हुनसक्छ एउटा, होइन
होइन, कार्यक्रममा अतिथि बोलायो भने जाँदैनन् भने।
एउटा त्यो हुनसक्छ। दोस्रो कुरा चाहिँ तपाईँले अहिले भने जस्तै र नेपाल प्रेसले लेखेको जस्तै उहाँले 2048 सालमा शेरबहादुर देउवाको बिहे हुँदाखेरि उनी गृहमन्त्री थिए, अनि राणाको छोरी बिहा गरेको कारणले गर्दाखेरि सुनको औँठीले नहुने हिराको औँठी चाहिने, अनि किसुनजीसँग उहाँ एक दिन बिहानै आउनुभयो, म पनि तीसँगै थिएँ, अनि चाहिँ तपाईँको चाहिँ बोलौँ कि नबोलौँ, बोलौँ कि नबोलौँ भनेर चाहिँ किसुनजीसँग बोल्नुभयो अरे। त्यस पछाडि यस्तो गर्न लाग्यो मैले किसुनजी, तर राणाको छोरीलाई हिराको औँठी चाहिँदैछ भनिसके पछाडि कति चाहिन्छ भनेर सोधेपछि 75,000 भनेर उनले, अनि त्यो मैले झिकेर दिएँ, त्यो पैसा फिर्ता भएको छैन भनेर उनले धेरै अन्तर्वार्तामा भने। हेर्नुहोस् त्यो भनिसके पछाडि राष्ट्रिय टेलिभिजनमा पनि त्यो कुरा उठ्यो, हेर्नुहोस् राष्ट्रिय टेलिभिजनमा पनि बज्यो त्यो कुरा।
अब एकचोटि भनिसके पछाडि अब अन्तर्वार्ताकारले नि पटक पटक किन सोध्न पर्यो फेरि होइन, एकचोटि आइसकेको त सकिगयो नि होइन, आयो त सकियो।
हो र?
तर अब जहाँ पनि त्यही प्रसङ्ग उठ्ने, ल ल 2-3 महिने त्यो प्रसङ्ग उठ्या उठे भयो हेर्नुहोस्। त्यस पछाडि अब त्यही प्रतिशोधको कारणले पनि हुनसक्छ, फेरि त्यो प्रतिशोध पनि हुनसक्छ हेर्नुहोस्।
आर्जु देउवालाई पनि रिस उठ्यो होला, राणा खलकको त इज्जत गयो नि त।
अब आर्जु राणाको त उनले आफैले भनेअनुसार अब बन्दुक त दाइजो आउने होइन, त्यो राणा खानदानको मान्छेलाई हिराको औँठी दिने भन्ने पनि पर्यो होला, प्रतिशोध पनि त्यो पनि भयो होला।
अनि कोही उहाँ प्रदीप गिरीले चाहिँ प्यान्ट किनिदिएको दुईवटा भन्ने, अनि त्यस्तो भएपछि रिस उठिहाल्छ।
अनि प्रदीप गिरी होइन चाहिँ तपाईँको के अरे हाम्रो
प्रदीप दाइले रे, प्रदीप गिरीले नै हो।
प्रदीप गिरी, अब अर्को उहाँले चाहिँ कसले हाम्रो डाक्टर रामशरण महतले भन्नुभएको छ, अमेरिकाबाट भर्खर भर्खर आएको रामशरण महत, उनीसँग राम्रो पैसा भएको, त्यस कारणले गर्दा रातो प्यान्ट किनिदिए पनि भनेका छन् कतिपयले, त्यो रिस उठ्या पनि होला हेर्नुहोस्। त्यस कारणले गर्दा सत्ता हुन यस्तै हुन्छ, सत्ता हुन निर्मम हुन्छ होइन। अब यत्रो कुरा भयो। अब आज राजावादीहरूलाई यही विषयमा अन्तर्वार्ता गरौँ न भन्दाखेरि कसैले फोन उठाएनन् रे हेर्नुहोस्।
अब जेल को जान्छन्?
ल हेर्नुहोस् त, उठाएका मध्येहरूले अहिले नबोलौँ भने रे हेर्नुहोस्, दुई चारजनाले उठाए रे। अधिकांश त्यो मञ्चमा जो जो थियो नि तिन कुने घटनाको मञ्चमा, र अहिले जहाँ जहाँ चाहिँ पार्टी प्यालेसमा मिटिङ गरिरहेको हुन्छन् नि, म राजा ल्याउँछु, तन्त्र मन्त्र बाँधेर भए पनि ल्याउँछु भन्नेहरूले समेत अहिले एक महिनालाई नबोल्नु भन्न थाले रे हेर्नुहोस्। कोहीले मोबाइलै स्विच अफ गरेर बस्न थाले रे, सम्पर्क हुन सकेन भनेर हेर्नुहोस्। परिस्थिति यहाँ पुगिसक्यो। भनिसके पछाडि त यहाँ त के रहेछ भन्दा माछो देख्यो दुलाभित्र हात, सर्प देख्यो दुला बाहिर हात
तर हाम्रो काकाको लागि चाहिँ बोल्नुपर्छ क्या, हामी चाहिँ बोल्न छोड्नु हुँदैन, किनभने काकालाई समात्ने हो भने सल्लाहकार उनी त घटनास्थलमा थिए, तर उनले ढुङ्गा हानेका होइनन्, काहीँ कतै भिडियो फुटेज आएको छैन, काहीँ कतै उनीहरूले उग्र भाषण दिएको देखिएको छैन, अराजक अभिव्यक्ति दिएको देखिएको छैन।
होइन। त्यही भएर हो, त्यही भएर
अर्को कुरा उनलाई सल्लाहकारको रूपमा चाहिँ समातेको हो भने त त्यो टिकापुर हत्याकाण्ड हुनुभन्दा अघिल्लो दिन अगाडि गएर भाषण दिने नेताहरू को को थिए आजसम्म किन नसमाते?
हो। अब हेर्नुहोस्
त्यहाँ उग्र भाषण दिने नेताहरू जसरी रविन्द्र मिश्र र धवल शमशेरले त्यहाँ उग्र भाषण दिएर अराजक गतिविधि बनाएका थिए नि, त्यस्तै गरी टिकापुर हत्याकाण्ड हुनुभन्दा अगाडि उग्र भाषण दिने नेताहरू को को थिए त?
होइन, अब मलाई अब के भन्नु होइन, काका साँच्चै अभागी नै रहेछन् क्या हेर्नुहोस्। उनले चाहेको भए किसुनजीलाई भनेर धेरै पद खान पाउँथ्यो, अहिले राजदूत भएर विदेशमै उनी बस्न सक्थ्यो हेर्नुहोस्। उनको लाइफस्टाइल त्यो हुन सक्थ्यो हेर्नुहोस् है। अब अहिले घरमा जम्मा दुईजनाको परिवार, श्रीमान श्रीमती दुईजना ठिङ्गो हेर्नुहोस्।
ठिङ्ग दुईजना।
छोरा छोरी बुहारी सबै ज्वाइँ सबै अमेरिका, नाति नातिना सबै अमेरिका हेर्नुहोस्। उहाँलाई राजा राजा भनेर बोकेर हिँड्नुपर्ने अवस्थै थिएन। उनी चाहिँ 6 महिना अमेरिका 6 महिना नेपाल बसेर पनि मजाले जिन्दगी चलाउन सक्ने हैसियतको मान्छे अहिले छोराछोरीहरूले कमाए होइन
अनि 6 महिना छोरो राजाका, 6 महिना ज्वाइँ राजाका बसे नै हुन्थ्यो क्या।
उनी हेर्नुहोस्। अब उहाँलाई पनि अब के चाहिँ आइलाग्यो यो हेर्नुहोस्, बीपी विचार भनेर लाग्नुभयो। केही नेताहरू चाहिँ तपाईँको चाहिँ अब उहाँसँग सम्पर्कमा पनि होइन, त्यो उहाँको चाहिँ तपाईँको चाहिँ एउटा लिगेसी पनि, त्यस कारणले गर्दाखेरि अब पार्टी त छोड्नुभयो तर बीपीको विचार छोड्न सक्नु भएन हेर्नुहोस्। नेपाली काङ्ग्रेस त किन भन्दा उहाँ त किसुनजीसँग, गणेशमानसँग, बीपीसँग पनि जस्तो लाग्छ मलाई, सबैसँग चाहिँ राम्रो सम्बन्ध भएको व्यक्ति। अब नेपाली काङ्ग्रेस त कस्तो भयो भन्दा अब किसुनजीले त अन्तिममा काङ्ग्रेस छोडेको हेर्नुहोस्, काङ्ग्रेस काम लागेन भनेर, गणेशमान सिंहले काङ्ग्रेस छोडेको हेर्नुहोस्, काङ्ग्रेस अब काम लागेन भनेर। त्यही अनुरूप जब काङ्ग्रेसको चाहिँ मेलमिलाप नीति अन्तर्गत चाहिँ राजा र काङ्ग्रेस चाहिँ सँगसँगै भयो भने त देश अगाडि बढ्न सक्छ। राजा र काङ्ग्रेस भनेको चाहिँ एउटा सिकाको दुई पाटा हो, एउटा रथको चाहिँ दुईवटा पाङ्रा हो भन्ने बीपी गणेशमानहरूको चाहिँ सबैको चाहिँ भनाइ थियो। त्यो कुरालाई चाहिँ लत्याउँदै यो गणतन्त्रसम्म आइसकेपछि उनले नै काङ्ग्रेस छोडे हेर्नुहोस्
अनि त्यो कुरा त राजाले पहिला छोड्या हो नि त।
होइन।
राजाले पहिला छोडे हिजो होइन, हिजो हुन त अब मान्छेलाई मन पर्दैन होला हाम्रो रामहरि खतिवडाजी, उहाँले के भन्नु भने राजालाई बम हान्ने पार्टीको मान्छे हुँ भन्दाखेरि सबैले तपाईँहरूले क्लिप भाइरल गराएर बजाउनु भएन, छाती पिटी पिटी तपाईँहरूले बजाउनु भयो।
अब हो
तर हिजो राजालाई पर्दाखेरि त राजालाई डोली चढाउने पनि त हामी हौ नि, राजालाई डोली चढाएर ल्याउने पनि हामी हौ नि त।
अनि यही कुरा उहाँले त्यही दिन भनिदिनु पर्थ्यो, एकै दिन यो दुईवटा कुरा गर्नु पर्थ्यो क्या हेर्नुहोस्। काङ्ग्रेस के राजालाई बम हान्ने पार्टी भनेर उहाँले एउटा अभिव्यक्ति दिनुभयो, त्यसको आलोचना धेरै भयो। त्यस पछाडि त्यो आलोचना अलिकति कम गर्नको निम्ति उहाँले राजालाई आवश्यक पर्दा डोली चलाएर दरबारमा लाने पनि हामी हो भन्नुभयो, त्यो पनि सही नै हो।
होइन, एउटा मिस्टेक चाहिँ के भने ज्ञानेन्द्र शाहको गल्ती चाहिँ कहाँ रहेछ भने माओवादीलाई विश्वास गर्नु गल्ती भयो नि त।
तर त्यही कुरा पनि एकै दिन भनिदिएको भए हुन्थ्यो एउटा।
त्यति बेला माओवादीलाई विश्वास गरेर माओवादीसँग एकीकरण गर्ने, यता दलहरूलाई स्याक हान्ने भनेर महेन्द्र पथमा उनी जान खोजे। अनि अब यो दलहरूले हिजो तपाईँको दिल्ली सम्झौता गरेर दिल्लीबाट बोकेर ल्याएको त यही दलहरूले हो, त्यही बिपीहरूले हो, होइन त?
अनि यस्तो भयो, राजा ज्ञानेन्द्रले तिनवटा गल्ती गरे के हेर्नुहोस्। एउटा गल्ती आफू राजा हुँदा हुँदै मन्त्री परिषद अध्यक्षको पनि लोभ गरे। हेर्नुहोस्, यो हामीले भन्नै पर्छ, त्यो लोभ नगरेको भए आज परिस्थिति हुन्थेन। दोस्रो गल्ती माओवादीलाई चाहिँ तपाईँको काखी च्यापेर एमाले काङ्ग्रेसलाई सिद्ध्याउँछु भन्नेतिर लाग्नुभयो, जबकि एमाले काङ्ग्रेसको सङ्गठन उहाँले त्यसलाई कम आकलन गर्नुभयो।
अहिले जसरी कम आकलन गरिरहेछन्।
हो, तेस्रो गल्ती राप्रपाले राजा ल्याइदिन्छ भनेर गर्नुभयो क्या, लन्च खुवाउनु भयो। हेर्नुहोस्, त्यो लन्चको पैसा त्यसै बालुवा पानी भएर गयो। बरु त्यो लन्चको पैसा कमसेकम के अरे जगमान गुरुङलाई होइन, नवराज सुवेदीलाई, हाम्रै काकाहरूलाई पाएको भए हुन्थ्यो।
होइन, जगमान गुरुङको नि खै म त कुरो अचम्मै लाग्न थाल्यो।
अब यहाँ बुझ्दै जाँदाखेरि यहाँ त यो सबै चाहिँ आफ्नो चाहिँ रोटी सेकाउनु पो जस्तो देखियो।
सुन,
हेर्नुहोस्, बुझ्दै जाँदाखेरि यो आन्दोलन जसरी तितर बितर भयो नि, हेर्नुहोस्, लगभग लगभग समाप्तको दिशातिर गयो नि।
मैले डे फर्स्टमा भने नि त तपाईँलाई यो आन्दोलन,
हेर्नुहोस्, अब त्यो त चाहिँ तपाईँको चाहिँ काँटा चम्चाले त चाउचाउ उचालेर यसो माथि ल्याउँदाखेरि माथि आउँछ, तल राख्यो फ्यात्तै भने जस्तो भयो भन्नु त सकेन।
मैले डे फर्स्टमै भने त यो आन्दोलन तुयाउने योजना नै हो भनेर त्यति बेलै भने हो नि।
अब हेर्नुहोस् त, अनि अब अहिले हेर्नुहोस्, राप्रपाले चाहिँ बानेश्वर चाहिँ तपाईँ निषेधित क्षेत्र तोड्छु भनेर आन्दोलन सुरुवात गर्यो। अघिल्लो दिन लन्च खाए, भोलिपल्ट त्यो लन्चको पैसा पनि उठाएन। हेर्नुहोस्, 7 जनाले लन्च खाएको मान्छे चाहिँ तपाईँको चाहिँ 350 जना नै आइदिएन। त्यस पछाडि लाज ढाक्नको निमित्त हरर सिंहदरबारभित्र लाग्यो दुईजना। हेर्नुहोस्, भित्र गएर चाहिँ तपाईँको चाहिँ हार गुहार गर्न थाल्यो। हेर्नुहोस्, अब यिनै दुईवटा पात्र हो, राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र शाही केपी शर्मा ओलीको प्रधानमन्त्री त्यो चाहिँ हुने बेलामा हेर्नुहोस् है, बालकोटमा टोली लिएर गएको अरे मन्त्री माग्नलाई। हेर्नुहोस्, टोली लिएर हेर्नुहोस्, अनि एक दुईवटा अनलाइनलाई लेख्न पनि लायो, फेरि ओलीले फर्काइदिएछ, तिमी बाबु मन्त्री हुने बेला भएको छैन, तिम्रो आवाज चाहिँ तपाईँको अलिक दमदार छ, प्रतिपक्षमा बस न, प्रतिपक्ष पनि चाहिन्छ भनेर फर्काए पछाडि अनि त्यस पछाडि आफ्ना दुई चारवटा अनलाइनलाई चाहिँ ज्ञानेन्द्र शाहीलाई ओलीले चाहिँ मन्त्री बन्न बोलाए भनेर लेख्न लाए।
टोली लिएर
हेर्नुहोस् है, मन्त्री बन्न बोलाए भनेर, जबकि आफै गएको उनले चाहिँ हप्काएर पठाइदिएको, अफर भनेर चाहिँ लेख्न लगाए, तर बालकोटले चाहिँ उनलाई चाहिँ रिजेक्ट गरेर पठाएको थियो त्यति बेला।
मन्त्रीको अफर भनेरै बोलायो नि लेखे।
अब राजेन्द्र लिङ्गदेन गणतन्त्र स्वीकारेर प्रचण्डको सरकारमा उपप्रधानसहित गृहमन्त्री चाहिँ ऊर्जा मन्त्री हुन गएको, अनि यस्तोलाई पात्रलाई विश्वास गरेर राजाले लन्च खुवाइदिए। हेर्नुहोस्, अब त्यो लन्च पचेन। हेर्नुहोस्, अब आज परिस्थिति कहाँ पुगिसक्यो। अब अहिले त कसैलाई फोन गऱ्यो भने फोन नउठाउने र भाग्ने भएको परिस्थिति छ। अब त्यहाँ मञ्चमा चाहिँ तपाईँको चाहिँ ठाटिएका हेर्नुहोस् होइन, केही चाहिँ तपाईँको महिला पात्रहरू पनि थिए अरे, केही तपाईँले त एकजना मात्रै भन्नुभयो, त्यहाँ केही थिए अरे, अरू पनि हेर्नुहोस्,
रमा सिंह होइन, खुसबु ओली।
अरू पनि थिए अरे, 5-7 जना कति थिए अरे, ती सब चाहिँ तपाईँ अहिले फोन उठाउँदैनन् रे। हेर्नुहोस्, मोबाइल स्विच अफ गरेर भाग्दैछ, कहाँ कहाँ भागे ठेगान छैन। हेर्नुहोस्, अब यस्तै यस्तै काका जस्तो चाहिँ तपाईँको चाहिँ सोझा साझा अब चाहिँ तपाईँको चाहिँ अनुसन्धानमा जाकिन्छन्। हेर्नुहोस्, बिचरा न राजा आयो भने काकालाई एक थान मन्त्री राजाले दिन्थ्यो। 72 वर्षको मान्छे उनीहरूलाई मन्त्री लिन पनि जान्थेनन्, उनी लोभी पापी पनि होइनन् भन्ने कुरा प्रमाणितै भइसक्यो। हेर्नुहोस्, चाहेको भए उनको पनि काठमाडौँमा दुई चारवटा पार्टी प्यालेस, दुई चारवटा तारे होटलमा चाहिँ सेयर, दुई चारवटा नाइट क्लबमा सेयर, होइन, 20-50 रोपनी जग्गा उनको हुन्थ्यो त्यति बेला चाहेको भए उनले। हेर्नुहोस्, त्यो उनले इच्छा व्यक्त गरेनन्, अन्तमा अहिले लखर लखर उहाँ पनि हिँड्ने नै हो। हेर्नुहोस्, दुई पाङ्ग्रे पनि छैन उहाँको। हेर्नुहोस्, अब न राजा आउँदा उनी मन्त्री हुन पाउनु, मन्त्री हुने भनेको यिनै ज्ञानेन्द्र शाही हो, प्रधानमन्त्री हुँदा यिनै राजेन्द्र लिङ्गदेन हो। हेर्नुहोस् है, राजा भनेको हामी त हेरेको हेरे भने जस्तो हो। हेर्नुहोस्, दुश्मन हेरे हेरे भने जस्तो हामी हेरे हेरे हो। हेर्नुहोस्, अब न अहिले राजा नआउँदा पनि न काका सांसद हुन पाउनु, न काका चाहिँ प्रचण्डलाई अथवा चाहिँ ओलीलाई अथवा देउवालाई नेता मानेर उपप्रधानसहित ऊर्जा मन्त्री अथवा केही मन्त्री हुन जान पाउनु। हेर्नुहोस् त, अब बेथाममा 4-6 जना विद्यार्थी रहेछन् अहिलेको 12को जाँच दिनुपर्ने, अहिले हिरासतबाट गएर दिँदैछन् 6 जना विद्यार्थीले।
हो र?
हो त, तपाईँलाई थाहा छैन?
अह,
न्युज आइसक्यो त अस्ति।
हिरासतबाटै?
हिरासतबाट 6 जना अस्ति समातिएका मध्ये 6 जना 12को एक्जाम दिने रहेछन्, अहिले हिरासत हो राजा लिन गएका, अहिले हिरासतबाट 12को चाहिँ तपाईँको जाँच दिनु परेको छ।
ए राजा लिन गएका?
उनीहरूको भविष्य समाप्त भएन। हेर्नुहोस्, म अहिले गाईकै सुन्दैछु, अरू त्यहाँ समातिएको मध्ये 5-6 जनाको अहिले घरमा चुलो बल्न छोडिसक्यो अरे। जो कमाउने थियो उनी त्यहाँ जाकिहाल्यो, कमाउने नै, हेर्नुहोस् है, कमाउने नै, कमाउने नै दुई चारवटा बालबालिका बच्चा छन् उनीहरूका, हेर्नुहोस् सानसाना बच्चा।
म त बिचरा हाम्रो पत्रकार मनोज सापकोटाको बिचको होला सायद।
अब श्रीमतीलाई वकिल खोज्दैमा र चाहिँ तपाईँको हिरासतमा भेट्न जाँदैमा फुर्सद छैन। हेर्नुहोस् अब कसले घर भाडा तिर्दिने, कसले बालबच्चा पढाइदिने, अब नागार्जुनले त निर्मल निवासले त त्यो व्यवस्था गर्दैन होला। हेर्नुहोस् अरू त अरू, हाम्रो काका त राजासँग राम्रै सम्बन्ध भए मान्छे हो नि। हेर्नुहोस् काठमाडौँबाट उहाँ भैरवा हुँदा पनि राजाले बोलायो भनेर काठमाडौँबाट भैरवा प्लेन चढेर आफ्नै खर्चमा गएर भैरवा गएर भेटेर आयो नि।
गएका
राजालाई चाहिँ गिरफ्तार गर्दाखेरि खै के अरे काकालाई गिरफ्तार गर्दाखेरि खै निर्मल निवासको वक्तव्य आएन, विज्ञप्ति आएन।
दुर्गा प्रसादलाई के भन्छ गर्दाखेरि आएर अनि
अनि हेर्नुहोस् त, भनिसके पछाडि यहाँ त के रहेछ भन्दा त्यो तपाईँको चाहिँ जनताको छोरछोरी गोली खाइदिनु पर्ने, जनता धनधनको चाहिँ क्षति हुनपर्ने, अनि जनताको छोरछोरी 12 कक्षाको एक्जाम दिन नपाएर व्यवस्था छ, तिनको भविष्य के हुने हो?
अनि
अब दुवै कता जान पनि नपर्ने स्थिति भइसक्यो। अझै मुद्दा चाहिँ कुन किसिमको चल्ने हो, कति वर्ष जागिन पर्ने हो, हेर्नुहोस्।
एउटा त गयो आगो लाग्ने त,
अनि एकजनालाई पर्दाखेरि अरू सबै दुलाभित्र लुक्ने, अहिले मोबाइल स्विच अफ गर्नेदेखि लिएर सम्पर्क हुन सकेन भनेर बनाउने, कोही 2 महिना बोल्दिनँ, कोही 1 महिना बोल्दिनँ भन्ने, ल कोही काठमाडौँ छोडेर भाग्ने।
कोही काठमाडौँ छोडेर भाग्ने
हेर्नुहोस् यस्तो परिस्थिति भइसके पछाडि अनि भाइफुटे गोबर लुटे भएको होइन।
होइन। तर के
राष्ट्रिय झन्डाको मुनि त्यत्रा जनता आउन तयार भएको थियो, राप्रपाले त्यही चाहिँ न्यु खोजिहाल्यो, होइन हलो झन्डा मुनि आउन पर्छ भन्ने बित्तिकै हलोको झन्डा मुनि कति रहेछ मान्छे थाहा भएन,
होइन, तर
टाउको भन्दा 300 नै पुगेन।
तर यस्तो गर्नै नपर्ने रहेछ। अनिखेरि डाक्टर जगमान गुरुङको ठोकुवा जेठ 15 गते गणतन्त्रको अवसान र श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ भनेर उहाँले भन्नुभएको छ होइन। उहाँकै शब्दमा चाहिँ के भन्नुभएको रहेछ भने जनताले राजाको आवश्यकता महसुस गरेका छन्, राजाको इच्छा छ कि छैन तर जनताले महसुस गरे। श्री 5 ज्ञानेन्द्र दरबार छोडेर जनताको नासो जनतालाई सुम्पिए भनेर हाँसी हाँसी हात हल्लाएर हिँडी बक्स्यो। आजकल त बक्सियोस् भन्न पनि सिकेछन् धेरैले है। तर जनताको नासो हामीले थाम्न सकेनौँ प्रभु, यो तिम्रै हो, अब हाम्रो नासो तिमीले नै राखिदेऊ भनेर राजालाई सुम्पिने हो भनेर अब यो जेठको 15 गते रहेछ। यत्रो आन्दोलन गर्नै पर्दैन थियो होइन, यो जगमान गुरुङले भनिसके अब पर्सि हुन्छ भनेर, अनि बिचराहरूको मात्रै भविष्य गयो क्या।
अब यस्तो क्या, जवान गुरुलाई थाहा रहेछ तन्त्र मन्त्रले बाँधेर ल्याउनु पर्ने रहेछ राजालाई होइन
अनि त्यो किन बनाएको थियो जनआन्दोलन समिति?
निर्मल निवासमा। अनि त्यत्रो तिनगुर्नेको चाहिँ कार्यक्रम गर्न किन दिएको हो, पहिले भनिदिनु पर्थ्यो नि, त्यत्रो धनजनको क्षति हुन्थेन। त्यत्रा चाहिँ 200 भन्दा बढी अहिले पनि हिरासतमा छन्, म्याद थप भएको भए चाहिँ 41 दिनदेखि चाहिँ हिरासतमा छन्, कति मुद्दा लाग्ने हो ठेगान छैन।
यहाँ त नेपाल प्रहरीले सेयर गरेको त्यो उसमा पनि के भनेको छ भने काठमाडौँको तिनकुने क्षेत्रमा आगजनी तोडफोडमा संलग्न खेमराज सेढाई पक्राउ रे।
ल हेर्नु भनिसके पछाडि
अरे शिव, जो काका यहाँ आएर भुइँमा बसेर तपाईँ हामीसँग भटमासको चिउरा बेचेर सकि नसकी टोकेर खाने मान्छे, उनी काहीँ ढुङ्गा हान्न जान्छन् होला, काहीँ आगजनी गरे होलान्, काहीँ तोडफोड गरे होलान्, कुनै एउटा सिसी क्यामेराको फुटेज बाहिरको छ, कुनै एउटा पत्रकारको क्यामेराको फुटेज बाहिरको छ एक ढुङ्गा हानेको।
अनि अब हेर्नुहोस् यो एउटा कुरा। अब अर्को कुरा चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ जगमान गुरुङले भनिरहनु भएको छ नि, हेर्नुहोस् तन्त्र मन्त्रले बाँधेर ल्याएर यो सत्ययुग हो र भने क्या, सत्ययुग हो भने हलो जोतेर सीता जन्माइ त्यहाँ सत्ययुगमा भन्ने चलन छ क्या। हेर्नुहोस् अनि गाईको गोबर चोखो ढङ्गले चाहिँ तपाईँ एक ठाउँमा राख्दाखेरि चाहिँ त्यहाँबाट गोमा उत्पत्ति भएको भन्ने चाहिँ हामीले पढ्न पाउँछौँ क्या होइन कथामा। हेर्नुहोस् अब सत्ययुग भए त तन्त्र मन्त्रले बाँधेर नै आउँथ्यो होला, यो कलियुगमा हेर्नुहोस् त्यो हलो जोतेर सीता जन्मिन अरे भनेर अहिले हलो जोतेर सीता जन्मिन्छ। हेर्नुहोस् गोबर चाहिँ थपना गरेर गोमा चाहिँ तपाईँको जन्मिन्छन् अहिले।
पक्कै जन्मिँदैन।
अनि यो आन्दोलन तुहाउन त यस्तै यस्तै चाहिँ उटपटाङ क्या, हेर्नुहोस् उटपटाङ गरिदिने।
ए जगमान गुरुङ आन्दोलन तुहाउनको लागि
अब के हो, अब चाहिँ उहाँ आफै जानुन्। अब केपी शर्मा ओलीले उहाँलाई विश्वास गरेर उपकुलपति बनाएको हो त्यति बेला पनि अहिलेको प्रधानमन्त्रीज्यूले।
अहिले पनि विद्यादेवी भण्डारीसँग हामी सल्लाह गरेर आएको भनेकै छन् उनले पटक पटक इन्टरभ्यूमा।
खै मैले त्यो चाहिँ सुनेको छैन, तर केही मान्छेहरूले बोलेको मैले सुने। सुन्न चाहिँ एक समय उनी केपी शर्मा ओलीको तारिफ गरेर थाक्थेनन्। हेर्नुहोस् त्यो के हो। अब नवराज सुवेदी होम एरेस्ट भए, अब राजाले चाहिँ तपाईँको चाहिँ उनलाई चिन्दिनँ भनेर चाहिँ तपाईँको चाहिँ यिनीहरू लन्च खान जाँदाखेरि भने अरे।
राजाले
अनि मेरो संवाद पनि भएको छैन, भेटघाट पनि छैन, खै मलाई थाहा छैन भने अरे। दुर्गा प्रसाई आएर भेटेर नि भन्दा पनि उनले दुर्गा प्रसाईलाई पनि म चिन्दिनँ, मेरो कुनै कर्मचारीलाई भेट्न आयो होला, मलाई भेट भएको छैन भनेर। हेर्नुहोस् भनिसके पछाडि त अनि जब जनतालाई पर्यो भने अथवा उनलाई समर्थन गर्नेहरूलाई पर्दाखेरि उनी चाहिँ यसरी टाउको लुगाएर बस्छन् भने अनि उनको लागि भनेर जनता चाहिँ किन चाहिँ छातीमा गोली थाप्नु पर्नु, किन चाहिँ तपाईँको चाहिँ यो बुढेसकालमा हत्कडी लाग्न हिरासतमा जान? हेर्नुहोस् त।
त्यही त, जनताको माया लाग्ने त जनता यसरी हेर्नुहोस् त, अहिले जस्तो बिजोग कहिले छ?
अनि बोल्नु पर्दैन, अनि बोल्न पर्दैन खै त हो फेरि
अब तुरुन्त सडकमा आएर ल आऊ भन्नु परेन, अनि सडकको नेतृत्व गर्नु पऱ्यो नि। तपाईँको अस्ति एउटा फिल्म रहेछ क्या, त्यो छावा कि के भन्ने हिन्दी फिल्म रहेछ, छत्रपति शिवाजी महाराजको बारेमा होइन। म अलिकति हेर्दै थिएँ, हेर्दा हेर्दै निधाएँ क्या। पछि उहाँको बारेमा जीवनी पढ्दै गएँ होइन। तपाईँको सामान्य एउटा उसमा बने समुदायमा जन्मेको व्यक्तिले, उनी राजा थिएनन् क्या जन्मदै, तर उनले विभिन्न तपाईँको राजाहरूलाई जितेर चाहिँ आफ्नो ठुलो साम्राज्य बनायो क्या। त्यही भएर उनलाई छत्रपति शिवाजी महाराज भनियो क्या। उनी जन्मले राजा भएनन् क्या, कर्मले राजा भए। तर हाम्रो राजा त जन्मिँदै राजा भएको, राज्यसहितको राजा भएको। अब राज्य त गुमाए गुमाए, अब जनताको त माया छ भने आउनु परेन सर भने।
हो। अब त्यो परिस्थिति हो हुनलाई, तर के गर्नुहुन्छ अब उहाँ चाहिँ तपाईँको ढुङ्गा बोल्दा उहाँ पनि बोल्नु भएको छैन।
फेरि बेला बेला आउँछ टुच्चो टुच्चो फेरि।
नानी आउन चाहिँ आउँछ, धम्कीपूर्ण भाषामै आउँछ फेरि आउन चाहिँ, हेर्नुहोस्। तर आउनुपर्ने बेलामा त आएन, फेरि आउनुपर्ने बेलामा नआइसके पछाडि त्यो लगन बिनाको पोतेको के काम? हेर्नु, कार्तिकमा पोते उनीहरू के काम चाहिने, मङ्सिरमा लगनमा चाहिने हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब बेकारमा चाहिँ तपाईँको चाहिँ अभागी नै जस्तो लाग्यो क्या काका। म चाहिँ वास्तवमा भने नि 72 वर्षको उमेरमा पनि
अब भने त हो नि काका आउँदैन कि
मजाले छोरा चाहिँ तपाईँको चाहिँ छोरी होइन, ज्वाइँ नाति नातिना खेलाएर मजाले अमेरिकामा बस्या पनि हुने। अब चाहिँ हेर्नुहोस् त, अब त्यो तिनकुने घटनामै संलग्न भनिसके पछाडि र दुर्गा प्रसाद सँगसँगै ज्यान मुद्दामा चाहिँ कोदियो भने त बर्बाद भयो नि जिन्दगी।
होइन। एउटा बिचौलियाको लागि, एउटा बिचौलियालाई पोस्नको लागि यहाँ ऐन संशोधन हुन्छ, कालाबजारी ऐन संशोधन हुन्छ होइन, तपाईँको हकबन्दीभन्दा बेसीको जग्गाको ऐन, भूमि ऐन संशोधन हुन्छ, विभिन्न ऐन संशोधन हुन्छ, अध्यादेश आउँछ केही थान बिचौलिया पोस्नको लागि।
हो, संशोधन हुन्छ।
अनि त्यो बिचौलियाले मध्यरातमा सरकार ढालिदिन्छ, त्यो बिचौलियाले फेरि सरकार बनाइदिन्छ, त्यो बिचौलियाले विदेशी खुफिया संयन्त्रको एजेन्टलाई नेपालमा लिएर आइदिन्छ, बालुवाटार छिराइदिन्छ, होटेलमा लगेर राखिदिन्छ। अनि त्यो बिचौलियाले के गर्छ भन्दाखेरि सरकारी डाँडा, सरकारी जग्गा, सरकारी जमिन प्लटिङ गर्छ, आफ्नो कब्जामा पार्छ। खोला नाला ठुला ठुला परियोजनाहरू त्यो बिचौलियाले लिन्छ। अनि प्राधिकरणको सिइओ होस् कि प्राधिकरणको एमडी होस् कि होइन, गभर्नर नियुक्तिमा होस्, तिनै बिचौलियाहरूको रजगज हुन्छ। अनि अब यो बिचौलियाहरू छन्जेलसम्म सर राज संस्था आउँछ त भने कि मैले यो प्रश्न गरेको होइन। अनि धेरै मान्छेले के भन्छन् भने कस्तो फटा प्रश्न गरेको भन्छन् क्या। जबसम्म यी बिचौलियाहरू रहन्छन् राज संस्था आए पनि केही हुनेवाला छैन, गए पनि केही हुनेवाला छैन। मोटाउने यिनै बिचौलिया हुन्, भोलि दाम चढाउन जाने यिनै बिचौलिया हुन्। अब पहिला यो देशको समस्या भने त यी बिचौलिया हुन्, यी बिचौलियाले नचाहेसम्म त राज संस्था आउँदैन। त्यही भएर बरु नेतालाई गाली गर्नेतर्फ भन्दा बिचौलिया फकाउनुतिर लाग भने क्या मैले।
हो, सत्य कुरा चाहिँ के हो भन्दा हिजो राजा आउँदा पनि यिनै बिचौलिया थिए, यिनीहरूलाई दरबार प्रवेश, हेर्नुहोस्, यिनीहरूलाई दरबार प्रवेशमा कहीँ बाधा हुन्थेन।
पञ्चायतदेखि
हेर्नुहोस्, यिनै व्यापारी यिनै बिचौलिया हो। आखिर अहिले गणतन्त्र आइसके पछाडि नि प्रधानमन्त्री पनि यिनैको घरमा बन्ने, सहमति पनि यिनैको घरमा बन्ने, नेप्सेको चाहिँ सिइओ यिनीहरूले नियुक्ति गर्ने, स्टक एक्सचेन्जको सिइओ यिनीहरूले नियुक्ति गर्ने, प्राधिकरणको सिइओ यिनीहरूले नियुक्ति गर्ने, मन्त्री यिनीहरूले नियुक्ति गर्ने, राष्ट्र ब्याङ्कको गभर्नर अब यिनीहरूले भने मान्छे राखिदिनु पर्ने भइसके पछाडि अब जनताले भनेर त केही नहुने रहेछ। हेर्नुहोस्, अब भन्नुपर्ने चाहिँ राजा ज्ञानेन्द्रले पनि बिचौलियालाई रहेछ क्या।
त्यति मात्रै हो र प्रहरीको एपिएफ
हेर्नुहोस्, नहुने रहेछ।
हो त, जनतालाई भनेर त नहुने रहेछ।
बिचौलियालाई भनेको भए बिचौलियाको हातमा अहिले हतकडी लाग्थ्यो। हेर्नुहोस्, लगाउन सक्छ कसैले? बिचौलियाको हातमा हतकडी लाउन सक्छ? हेर्नुहोस् त, सक्दैन।
बालमन्त्रीको जग्गा खानेको हातमा हतकडी लाग्यो, अब मुद्दा चलाउँदैछ अरे, कहाँ हो, कता चल्ने हो मुद्दा फेरि?
अनि लाग्यो टिकापुरमा बाल मन्दिर, बाँसबारी, हेर्नुहोस्। अब अहिले चाहिँ पतञ्जलीको कुरा आइरहेछ काभ्रेको, हामीले कतिचोटि उठायौँ पतञ्जलीको कुरा, भन्नुहोस् त। हेर्नुहोस्, अब अहिले पतञ्जलीको कुरा आएछ, माधव नेपालसँग सुटुक्क बयान लिएको र अख्तियारले 1.5 हप्ता अगाडि बयान ल्याएर चाहिँ बल्ल न्युज बन्दैछ।
होइन, माधव नेपालसँग बयान लियो, त्यो हदबन्दीभन्दा बेसी जग्गा उनले क्याबिनेट डिसिजन गरेर बेच्न दिएको प्रकरण यही हो नि होइन?
हो
अनि त्यही प्रकरण त केपी ओलीले नै गरे हो नि, गिरिबन्धुमा त्यही प्रकरण होइन त, पछि अदालतले रोके होइन त।
हो हो।
अनि केपी ओलीसँग नि बयान त लिनु परेन त्यो विषयमा,
अब हेर्नुहोस्, सत्ता भनेको सत्ता हो, हजारी भए पनि भत्ता हो।
मुद्दा त छ नि, त्यो पनि अख्तियारमा छैन।
सत्ता पक्षलाई कसैले चाहिँ बयान लिन सक्छ? हेर्नुहोस्, बाल मन्दिर प्रकरणमा सरकारी वकिलको कार्यालयको राय के थाहा छ?
अख्तियार त्यसो भए
मुद्दा अगाडि बढाउनु पर्दैन, सरकारी वकिलको कार्यालयको निर्णय।
होइन, मुद्दा अगाडि बढाउने भन्दैछ त, तर अब
आज फेरि महाधिवक्ताले, आज भन्नु न, त्यति बेला सरकारी वकिलको कार्यालयले मुद्दा अगाडि चलाउन पर्दैन भनेको आज महाधिवक्ताको कार्यालयले के भएर के खिचडी पाक्दैछ कुनै?
ए
प्रकाशमान सिंहको दिदी रिता सिंह वैद्य सहित बाँचेकाहरू 17 जना विरुद्ध चाहिँ मुद्दा चलाउनु भनेर आदेश दियो।
मुद्दा चलाउने
हेर्नु अब के हो यो, हेर्नुहोस् अब कहाँ के भइरहेछ।
ए भनेपछि गभर्नर एमाले पायो। ए ए तपाईँ त्यही त, तपाईँ हामी अस्तिदेखि ढल्यो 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 भन्दै थियौँ, गीत गाएको गाई गरिरह्यौँ होइन।
आज बिहान मात्र विष्णु पौडेल प्रचण्डलाई भेट्न जानुभएको छ बिहान।
यहाँ केही हुन पर्दैन होइन। प्रतिपक्षको नेताले सत्तापक्षलाई भेट्यो भने ढल्यो ढल्यो गीत गाइहाल्छन्, कुन चाहिँले यो बेकारमा गीत बनाइदिएर खत्तम भयो भन्दै थिए। अब आज बिहान तपाईँले भने जस्तै विष्णु पौडेल भेट्न जानुभयो, अब त्यो के को विषय भन्दै थिए भने बजेटको विषय भन्दै थिए। अस्तिको दिन प्रचण्ड स्वयं बालुवाटार जानुभयो, त्यो के को विषय भनेको टिआरसीको विषय भन्दैछन् मान्छेले, बोलाइयो होइन त।
गएको होइन, बोलाइयो, बालुवाटारले बोलायो।
तर देउवालाई बोलाइएन, देउवालाई बोलाइएन, सेपरेट सेपरेट बोलाइयो।
हेर्नु
भने पछाडि यता देखाउने उता बार्गेनिङ गर्ने, यता यो मुद्दा चलाए पछाडि तपाईँको के भयो, आज देउवाले पनि बोले। देउवाले के भने भन्दाखेरि गभर्नर नियुक्तिको विषयमा प्रधानमन्त्रीले गर्दा चाहिँ अप्ठ्यारो पर्या होइन, राष्ट्र ब्याङ्कले गर्दा नै अप्ठ्यारो पर्या हो भनेर
राष्ट्र ब्याङ्कभित्रकै आन्तरिक समस्याका कारणले अप्ठ्यारो पऱ्यो भन्यो।
भनेपछि राष्ट्र ब्याङ्कले गर्दा नै।
तर अब यहाँ देखियो चाहिँ के हो भन्दा छोरी कुटेर बुहारी तर्सा जस्तो। हेर्नुहोस् प्रष्ट देखियो, हेर्नुहोस्
यो त कस्तो अचम्मको देश भयो क्या, सुन्ने तिनजना तिनतिर नेताहरू, तिनै नेतामा सहमति सहकार्य र एकता छ।
हो
अप्ठ्यारो पऱ्यो भने बालुवाटारमै एकैचोटि चिया खान भेट्न दौडिहाल्छन् है।
दौडिहाल्छन्।
तर के भने पद कसले खाने भन्ने कुरामा चाहिँ बाघचाल खेले जस्तो क्या, बाख्रा एउटालाई बनाउने होइन, प्रचण्डलाई बाख्रा बनायो, यो अचम्म क्या, बाघ होइन खाइदिइहाल्ने क्या।
हो केपी ओली बाघ बाघ हेर्नु, अनि चाहिँ देउवा बाख्रा भए प्रचण्ड बाघ, यस्तो टाइपको।
अनि बाख्रा बाख्राहरूले फेरि बाघलाई ट्र्यापमा पार्न खोज्ने होइन, यो बाघचाल खेले
हो कहिले बाख्रै बाख्रा मिलेर बाघ हराउने हेर्नुहोस्, अनि एक्ला एक्लै बाख्रा भेट्यो भने बाघले कप कप खाइदिने फेरि। त्यस्तो म्युजिकल चेयर छ हेर्नुहोस्। अब हामी बुझ्न जान्दैनौँ, बुझ्दैनौँ हामी, हेर्नुहोस् नबुझेपछि के लाग्छ
कस्तो अचम्म त भने क्या। अब प्रचण्ड यता देउवासँग मिल्न सक्छन्, यता ओलीसँग मिल्न सक्छन् होइन, ओली
हेर्नुहोस्। उनले हिजो मात्र भनेका छन् जादु नम्बर अझै पनि छ, हिजो मात्र पनि म्याजिक नम्बर अझै पनि हाम्रै छ, तर हामी अहिले नै देउवालाई प्रधानमन्त्रीमा स्वीकारिहाल्ने अवस्थामा छैनौँ भनेर हिजो भनिरहेछन्।
भन्दैछन्
फेरि प्रचण्ड जे भन्छन् त्यो गर्दैनन्, जे भन्दैनन् त्यो गर्छन् फेरि। हेर्नुहोस्
त्यो त धेरै पटक देखिएको।
देखिया छ
केपी ओली पनि जे भन्छन् त्यो गर्दैनन्।
हो। हेर्नुहोस्
उनी के भन्दैछन् फेरि यता हाम्रो सहकार्य टुट्या छैन भन्दैछन् फेरि काङ्ग्रेससँग होइन,
देउवा, हेर्नुहोस् देउवा पनि त्यही भन्दैछन् फेरि। हेर्नुहोस् ओलीसँग राम्रो सम्बन्ध छ भनिरहेछन् अहिलेसम्म।
देउवा पनि त्यही भन्दैछन्। यसपालि देउवा चाहिँ हेरेको हेरे हुने भएन, दुर्गेश थापाको त्यो गीत फेरि हिट हुने भयो क्या,
अब को हेर्नुहोस्, अब यहाँ चाहिँ तपाईँको चाहिँ को हेरेको हेरे हुने हो होइन।
देउवा हेरेको हेरे हुने भयो जस्तो लाग्छ नि।
अब एकपटक फेरि किन भन्दा योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा पनि वर्षमान पुन अलिक सक्रिय थिए त्यति बेला। हेर्नुहोस् सत्ता गठबन्धन हुँदा पनि वर्षमान पुन सक्रिय थिए, माओवादी र एमालेको सत्ता गठबन्धन हुँदा पनि। अहिले पनि प्रचण्डले सँगसँगै वर्षमान पुनलाई लिएर गएका छन् अस्ति प्रधानमन्त्रीले भेट्नको निमित्त।
अनि विजय चौथाइवालेले पनि वर्षमान पुनलाई भेटेका छन्।
हेर्नुहोस् अनि त्यति बेला एमाले भित्रको विष्णु पौडेल सक्रिय थिए, आज पनि विष्णु पौडेलले प्रचण्डलाई भेट्न गएका छन्। हेर्नुहोस् तपाईँ यति कुरा बुझ्नुहोस्, त्यति बेला पनि विष्णु पौडेलले यो मिलाइदिएको कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको महासचिव सबैलाई उछिनेर उनी भएको, शङ्कर पोखरेल ईश्वर पोखरेललाई समेत उछिनेर विष्णु पौडेल अहिले पनि उनले इनिसिएसन लिएर प्रचण्डसँगको भेटघाट गरेका छन्। हेर्नुहोस्
फेरि बैगुनी केटा आज घोज्दै थिए, फेरि हिजो प्रचण्डको भाषणलाई उ गरेर कोट गरेर घोज्दै थिए।
अब यो चाहिँ होइन, यो त के हो भन्दा उहाँहरूको अनेक रूप छ।
त्यो भने चाहिँ हामी मिलेको छैनौँ भनेर देखाउन खोजेको काङ्ग्रेसलाई
हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ त्यो इन्द्रेणीको सात रङ भने जस्तो हो, उहाँहरूले आफ्नो रङ चाहिँ तपाईँको देखाइरहनु भएको छ। हेर्दाखेरि सत्ता गठबन्धन चाहिँ राम्रै छ जस्तो देखिया छ, प्रचण्डसँग दुवै पार्टीको चाहिँ राम्रो छैन जस्तो पनि देखिया छ। हेर्नुहोस् तर अब त यसै भन्न सक्ने अवस्था छैन, उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् आखिरी चाहिएको एक थान प्रधानमन्त्री हो तिनटै पार्टीलाई।
तर
हेर्नुहोस् अब बाँकी भएको मन्त्रीहरू चाहिँ तपाईँ अरू हुने हो, प्रधानमन्त्री मन्त्री हुने होइन, अरू जो भए नि भइहाल्यो, तिनवटा पाए नि भयो, चारवटा पाए नि भयो, पाँचवटा पाए नि भयो, होइन भने शेरबहादुर देउवा ठुलो पार्टी हुँदाहुँदै यसरी कुरेर के बस्न सक्थे र होइन, त्यो सक्ने क्षमताकै होइनन् उनी। तर पनि अब कति नेतालाई मिलाउनु पर्छ पार्टीभित्रका, मिलाउन पर्ने छ, कतिको चाहिँ मुद्दा मामला चाहिँ तपाईँको चाहिँ फाइलहरू चाहिँ तपाईँको चाहिँ मिलाउनु पर्ने छ। त्यस कारणले गर्दाखेरि उनले यो सब सेक्रिफाइस गरे हुन्। अब हेर्दै जाउँ अब के हुन्छ, हेर्नुहोस् लास्टमा नेपाली भनेको हेरे हेरे हेर्नुहोस्।
तर एउटा कुरा चाहिँ के भने यो समयमा प्रचण्ड फेरि केपी ओलीसँग मिल्न गयो भने चाहिँ प्रचण्डको भविष्य तपाईँले भने जस्तो त्यो के अरे वारी बलको बरको पिपलमा के बरको बोटमा
देवघाटमा त्यो वारिपट्टि चाहिँ बरको बोटमा चाहिँ तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश दामोदर शर्मा, पारिपट्टि पिपलको फेदमा चाहिँ प्रचण्ड हुन्छन् कि हेर्नुहोस्।
होइन,
अनि खोलावारी खोलापारी पिपलु र बर हावा चले पात हल्ले माया ओर ओर भन्ने बस्ने गीत गाउने बस्ने हो।
गीत गाउने बस्ने।
हेर्नुहोस् अब पनि चाहिँ उनले चेतेन भने त सकिहाल्यो नि, माओवादी त चिम्टाले टिप्न पर्ने हुन्छ, सिलो खोज्न पर्ने हुन्छ, त्यो परिस्थिति हुन्छ। अब हामी कामना गरौँ। आज चाहिँ विशेष काकाको विषय छ होइन, काका बिचरा चाहिँ तपाईँको चाहिँ अलिक रोगी पनि, अब काकी अब कसले चाहिँ तपाईँ बसेको ठाउँबाट उठाइदियो भन्ने ठाउँमा हुनुहुन्छ बिरामी भएर, ग्यास बाल्न पनि अर्को मान्छे खोज्न पर्ने हुन्छ त्यहाँ हेर्नुहोस्।
हो त।
घरमा दुईजना मात्रै, अब कसले पानी तताएर दियो होला, कसले खानेकुरा दियो होला, हेर्नुहोस् त्यस्तो अवस्था छ। आफन्त चिनजानको पनि वरिपरि कोही पनि छैन फेरि हेर्नु।
ठिकै छ। काकाको विषय छ एउटा
नेपालीको पीडा त्यही हो, नेपाली पीडा त्यही हो, सबै चाहिँ तपाईँको चाहिँ बुढाबुढी वृद्धाश्रम, देश वृद्धाश्रम, छोराछोरीहरू सबै विदेश हो फेरि हेर्नुहोस्।
एउटा विषय चाहिँ जोड्छु ल सर। अब कुलमान घिसिङलाई हटाएर प्राधिकरणका सिइओ हितेन्द्रदेव शाक्यले जुन श्वेतपत्र जारी गरे, हामीसँग पैसा छैन, 10 अर्ब चाहिँ अब तत्काल सरकारले इमर्जेन्सी लोन दिनु पर्यो भने अब सेतो पार्टी र रातो पार्टी दुईटा अनलाइनमा आएर हिजो कुलमानले त्यसको एक्सपोज गरेका छन् होइन। उनले त अनि फिक्स्ड डिपोजिटमा राखिदिएका रहेछ नि त पैसा होइन?
अब कुलमान घिसिङले हिजो अन्तर्वार्तामा बकाइदा हितेन्द्रदेव शाक्यले अस्ति पत्रकार सम्मेलन मार्फत जो ब्यालेन्स सिटको कुरा गरे नि, त्यो ब्यालेन्स सिटलाई नै आधार मानेर मैले भनेको तपाईँहरूले नपत्याउनु भयो भने पनि ल नपत्याउनु होला, उहाँकै ब्यालेन्स सिटलाई आधार मान्दा पनि 10 अरब 10 करोड चाहिँ अहिले पनि नेपाल विद्युत प्राधिकरणको खातामा मौजात छ। त्यसमध्ये केही फिक्स्ड डिपोजिटमा छ होइन, त्यो भोलि तलमाथि केही भयो भने त त्यही पैसा भयो भने निकालेर चाहिँ प्रयोगमा ल्याउन पर्यो होइन, त्यो चाहिँ नाफा धेरै छ, त्यस कारणले गर्दाखेरि केही अंश चाहिँ फिक्स्ड डिपोजिटमा राखिदिनु भनेर त्यति बेला राखिदिनु भएछ उहाँले। फेरि ब्याज पनि अलिक बढी आउने फिक्स्ड डिपोजिटमा भइसके पछाडि त्यो आम्दानी त प्राधिकरणलाई नै हुने हो एउटा। अनि दोस्रो कुरा चाहिँ त्यत्रो 37 अर्ब घाटामा भएको कुमुलेटिभ लसमा भएको प्राधिकरणलाई 73 अर्ब नाफामा पुर्याउने, 100 चाहिँ तपाईँको 45-46 अर्बको त उहाँले स्तर उन्नतिको चाहिँ तपाईँ हिसाब किताब देखाउनु भएको छ प्राधिकरणमा प्रसारण लाइनसहित अनि विभिन्न होइन। त्यो अब 25 लाख घरधुरीलाई निःशुल्क चाहिँ बिजुली बाल्न दिन पुग्ने, त्यत्तिकै घरधुरीलाई चाहिँ तपाईँको किसानलाई 2.5 रुपियाँ 3 रुपियाँ पर युनिटमा चाहिँ बिजुली दिन पुग्ने, अनि लाल पूर्जे नभएको यो पृथ्वीमै एक धुर पनि जग्गा नभएकाहरूलाई मिटर बक्स सित्तैमा दिने गएर नै बाँडिदिने, त्यो गर्न एक महिना अगाडिसम्म पुग्ने, कर्मचारीलाई तलब खुवाउन पनि पुग्ने, अनि एक महिना पछाडि चाहिँ त्यो केही पनि गर्न नपुग्ने, अनि 5 अरब 26 करोड चाहिँ घाटामा जाने, अनि घाटामा गएको छ 5 अरब 26 करोड, अनि सरकारसँग ऋण चाहिँ 10 अरब माग्ने फेरि किन हो? घाटामा 5.5 अरब गएको छ भने 5.25 अरब घाटा हो नि, ल उहाँहरूले भनेको सब कुरा सही भन्दा नि, अनि 10 अरब चाहिँ किन माग्नु पऱ्यो फेरि? अनि 5.5 अरब 5.25 अरब घाटा छ भने त्यो 23 अरब बक्यौता उठ्नुपर्छ पर्दैन, त्यो चाहिँ किन नउठा फेरि? कुलमान घिसिङले उठाउन सकेन भनेर अर्को ल्याएन राम्रो मान्छे, दक्षिण एसियाकै सबभन्दा राम्रो उत्कृष्ट इन्जिनियर भनेर ल्याएन, ऊर्जा मन्त्रीले त्यही भने हो नि, दक्षिण एसियाकै उत्कृष्ट इन्जिनियर हेर्नु। अनि कुलमान घिसिङले त हिजो दुईवटा मिडियामा गएर प्रष्ट पत्रकारले क्रस क्वेसन गर्ने ठाउँ नै भेट्टाएन त्यहाँ कुलमान घिसिङ विरुद्धमा तपाईँले यो फेक गर्नुभएछ भनेर त्यतिको चाहिँ तपाईँको जिम्मेवार पत्रकार हुनुहुन्थ्यो प्रश्न सोध्ने, उहाँले कहीँ कतै चाहिँ तपाईँको चाहिँ क्रस क्वेसन गर्ने ठाउँ भेट्नु भएन।
त्यही त उनले फेरि अरू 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 हो र अमित ढकाल दाइ आफैले पो लिनुभएको छ त अन्तर्वार्ता पनि होइन?
हेर्नुहोस् त्यो। अनि त्यति मात्रै होइन, अरू अरू वरिष्ठ पत्रकारहरूले समेत कुलमान घिसिङको जय जयकार गरेका छन्। पुराना राजनीतिज्ञदेखि लिएर अहिले भर्खर चाहिँ तपाईँको चाहिँ 10-12 कक्षा पढेकाहरूले पनि कुलमान घिसिङको जय जयकार गरिरहेछन् भनी, अनि यी के सीमित मान्छेलाई मात्रै कुलमान घिसिङ आँखाको कसिङ्गर हुनुको कारण के हो भन्ने कुरा त बुझिएन, प्रष्ट भएन के को लागि रहेछ भनेर। फागुन महिनासम्म 9 अरब 48 करोड नाफामा भएको प्राधिकरण चैत वैशाख आउँदा नआउँदै कसरी 5 अरब 26 करोड घाटा हुन्छ। हेर्नुहोस्, अनि 80-81मा 46 अरब 48 करोड चाहिँ नाफामा भएको प्राधिकरण, अनि अहिले चाहिँ तपाईँको चाहिँ 82 सालको वैशाखमा आउँदाखेरि कसरी यो लसमा जान्छ भन्नुहोस् त। अनि यही छ चाहिँ तपाईँको चाहिँ यो त के रहेछ भन्दा एउटा नाफामा गएको संस्थान प्राधिकरण नेपाल विद्युत प्राधिकरण थियो, यसलाई पनि सिद्ध्याउन पायौँ भने हाम्रो सफल भयौँ। योभन्दा उद्योग धन्दा कल कारखाना सबै बेच्यौँ, समाप्त गऱ्यौँ। अब अस्तिको मन्त्रीपरिषद निर्णयले गरेछ नि होइन, 5वटा ठुला ठुला चाहिँ त्यो उद्योगहरू जो थियो होइन सञ्चालनविहीन भएको, अब त्यो निजी क्षेत्रलाई दिने हो।
ए निजीकरण गर्ने भइसक्यो त
गोरखकाली टायर उद्योग, विराटनगरको जुट मिल, जनकपुरको चुरोट कारखाना, हेर्नुहोस् अब अरू को को हो, कुन कुन हुन् होइन, सबै निजी क्षेत्रलाई दिने रे।
5वटा चाहिँ। अनि
अब दुग्ध विकास संस्थानको पाला आउँछ हेर्नु, अब दुग्ध विकास संस्थान, नेपाल वायु सेवा निगम, त्यस पछाडि नेपाल विद्युत प्राधिकरण।
दुग्ध विकास संस्थान निगम
त्यसकै लागि हो अहिले घाटामा देखाएको।
पक्कै।
अबको पाइपलाइन भनेको दुग्ध विकास संस्थान अलिक दिनदिनै भइसकेको थियो। अस्ति योगेश भट्टराईको पालामा नेपाल वायु सेवा निगम झन् नै दिइसकेको थियो, हेर्नुहोस् योगेश भट्टराईको पालामा। अब त्यसमा जोडेर नेपाल विद्युत प्राधिकरण अरू के के छ हेर्नुहोस्, यी सबै दिइसकेपछि सक्यो।
होइन आवरणमा
अब आज शेरबहादुर देउवाले भनिसक्यो, सुन्नुभयो त मैले शेरबहादुर देउवाको कुरा सुन्नुभयो?
के भन्नुभयो?
सरकारले उद्योग धन्दा चलाउने हो, यो त निजी क्षेत्रले चलाउने हो।
त्यो त अब गगनले भने छन् नि।
अनि निजी क्षेत्रलाई चाहिँ सहुलियत दिनुपर्छ हामीले भने शेरबहादुर देउवाले भनिसके। भनिसके पछाडि त अब त चाहिँ यो देशमा चाहिँ उद्योग धन्दा कल कारखाना चाहिँ तपाईँको चाहिँ रुसले, चाइनाले, भारतले, जापानले कसले बनाइदिएका हुन्, अब त्यो चाहिँ तपाईँको चाहिँ इतिहास हुने हो। हेर्नुहोस्,
एउटा खतरा न्युज आएछ सर, अनिखेरि हाम्रो ऊर्जा मन्त्रीले पनि सेयर गर्नुभएको रहेछ क्या। 20 खर्ब लागतको दक्षिण एसियाकै ठुलो जलविद्युत आयोजना बहुराष्ट्रिय लगानीको मोडालिटीमा तयार हुँदै भनेर एउटा के बिजनेस के समथिङ भन्ने एउटा तपाईँको इकोनोमिक ऊ चलाउनेले चाहिँ लेखेको थियो होइन। अनि हाम्रो ऊर्जा मन्त्रीले पनि सेयर गर्नुभएको थियो क्या। खोलेर हेरेँ, बडो इन्ट्रेस्टिङ रहेछ नि, थाहा पाउनु भएन।
मैले त पढेँ नै, हिजो ऊर्जा मन्त्रीज्यूले आफैले स्ट्याटस लेख्नु भएको थियो होइन,
ऊर्जा मन्त्रीकै स्ट्याटसमा पछाडि भाइरल भएको रहेछ होइन। अब बहुराष्ट्रिय भनेको के अरे यता बङ्गलादेशले पनि यसमा लगानी गर्ने रे, इन्डियाले पनि लगानी गर्ने रे होइन।
भारतले
अनि पढ्दै गएँ पढ्दै गएँ पढ्दै गएँ, के रहेछ भन्दाखेरि बर्दिया र कैलाली जोड्ने कर्णाली चिसापानी पुलदेखि, हेर्नुहोस् है जहाँ हामी गयौँ नि, जहाँ गएर हामीले टिकटक बनायौँ, बर्दिया र कैलाली जोड्ने कर्णाली चिसापानी पुलदेखि झन्डै 2 किलोमिटर माथि प्रस्ताव गरिएको आयोजनाको बाँध निर्माण हुनेछ। कुल 270 मिटर अग्लो बाँध निर्माण गरेर कर्णाली नदीको पानी जम्मा पारिने अनुमान गरिएको छ। भने पछाडि के भने अरू सबै नदीमा बाँध बाँधिसकेको छ, बाँकी कर्णालीमा थियो होइन। अब कसका लागि रहेछ बुझ्नुभयो होइन?
कोशी दुई हुने भयो।
कोशी भाग 2 होइन त,
अप्पर कर्णाली गइहाल्यो, हेर्नु कहाँ कहाँ त्यो ठेकेदारले पनि अर्कोलाई बेचिसकेछ, फेरि नेपाललाई सोधा नसोधी हो त, अर्कोलाई दिइसकेछ, नेपाललाई सोधेकै छैन।
अप्पर कर्णाली त कहाँ हो कहाँ हो नि, त्यो त झोलामा हो नि। जिएमआरले अनि लगानी ऊ जिएमआरले लगानी खोज्दै भनेर आइरहेको थियो न्युज।
होइन, उसले पनि अर्कोलाई बेचिसकेछ, हेर्नुहोस् भित्रभित्र सब मिलाइसके यिनीहरूले।
ए अब उसको रिन्यू गर्ने, त्यो जिएमआर रिन्यू गर्ने बेला भयो भने त देउवा प्रधानमन्त्री भइहाल्छ नि
अब बाँकी त्यो एउटा बाँकी थियो 200 कति मिटर, 40 मिटरको बाँध भनिसके पछाडि अब त्यो त्यहाँको
होइन। 70 मिटर अग्लो बाँध, तर 2 किलोमिटर पर, जहाँ हामीले टिकटक बनायौँ त्यहाँबाट 2 किलोमिटर पर भनेपछि त्यहाँबाट चाहिँ धेरैवटा खोलामा पो त्यसले उ गर्ने रहेछ।
पर भनिसके पछाडि
यसले के गर्छ भने आयोजनाको प्रारम्भिक अध्ययनले बाँधका कारण कुल 167 किलोमिटर लामो ताल बन्नेछ।
167
सोच्नुहोस् त, त्यो कोशीभन्दा त धेरै ऊ होइन।
मुहानैसम्म,
अनि कर्णाली नदीमा कुल 100 किलोमिटर, भेरी नदीमा 45 किलोमिटर र सेतीमा 16 र ठुलागाडमा 6 किलोमिटर लामो ताल बन्ने अनुमान गरिएको छ।
मुहानैसम्म बाँध बन्ने
भने पछाडि अब बुझ्नुहोस् यो कसका लागि हो, यो आयोजना नेपालको लागि हो कि अब, किनभने सबैभन्दा सस्तो परियोजना अप्पर कर्णाली नेपालीको हातमा छैन, नेपालीको लगानीमा छैन।
छैन।
अब त्यहाँ बाँध बाँध्नुपर्ने कारण के हो भन्ने कुरा आफै बुझौँ
पुलदेखि सायद 2 किलोमिटर उता भनिसके पछाडि सक्यो। अब हेर्नुहोस्, तलको मान्छेले प्याक प्याक भएर बस्ने, हुन त अब चाहिँ तपाईँको त्यो माथितिर पनि डुबानले सकिगयो, त्यो बस्ती उठ्छ सबै। हेर्नुहोस् त्यहाँबाट कहाँ जाने यो मान्छे, त्यसो ठेगान छैन।
होइन। त्यो
यस्तो चाहिँ महत्त्वकाङ्क्षी परियोजना फेरि दक्षिण एसियाकै सबभन्दा ठुलो अरे। हेर्नु, दक्षिण एसियाकै सबभन्दा ठुलो परियोजना नेपालमा बनाउनको निमित्त वरिपरिका देशले दिन्छ होला।
होइन, भारतमा बाढीले वितण्डा मचाउँछ भारतमा बेला बेला।
अब यस्तो कुरा पनि अब नेपाली जनतालाई
अब सहयोग गरिदिनु परेन सर, कोशीमा जसरी हामीले सहयोग गरिदियौँ, गण्डकमा जसरी हामीले सहयोग गरिदियौँ, अब महाकालीमा सहयोग गरिदियौँ, अब एउटा बाँकी भनेको कर्णाली छ, त्यसमा सहयोग नगरे त व्यवस्था टिक्दैन नि सर, गाह्रो छ।
त्यस कारणले गर्दाखेरि अब जे छ खान जन्मेकाहरू खा भन्ने हात उठाउने बस्ने।
हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।